सबैले एक घण्टासम्म देशना श्रवण गर्नको लागि स्वच्छन्द रूपमा बस्न सक्नुहुन्छ। र हिजोको देशनालाई नै अघि बढाएर लग्छु। हिजो के देशना भएको थियो भन्ने त याद छ नि। पापणिक सूत्रलाई मैले देशना गर्दै आएको जो जिदे पसलेमा हुने अङ्ग कतिवटा अरे? तीन। यति भए याद भयो नि, मैले फिजार्दिनँ है हिजोको लाइन चाहिँ। आज त्यसमै जोडेर भगवानले संयुक्त निकायमा बताउनु भएको जो नख शिख सूत्र हो, सूत्रको नाम नै आज डङ्गै धेरै सूत्र गर्छु भन्ने बित्तिकै त तगडा भएर बस्नुपर्छ भन्ने त बुझ्नुहुन्छ होइन, किनकि धेरै दिन लाग्यो है एकैचोटि। अहिले यहाँ के के को आधार लिन्छु अनि तपाईँलाई सूत्र नि बहुसूत्र हुनको लागि अहिले हिजोकोलाई अघि बढाउँदै त्यहाँभित्रमा जो अब हिजोको नख जो पापणीको सूत्र चाहिँ अङ्गुत्तरमा आएको हो, त्यसमा हुने अङ्ग तीनटा, जो पसलेमा हुने तीनटा अङ्ग भए पार नचिर सेव झट्टै नै समय नठेरिकन मार्जन हुन सक्छ। जस्तै जो निर्वाण जाने व्यक्तिहरू पनि जो तीन अङ्गले परिपूर्ण भएछन् भने चाहिँ निर्वाण जान सक्छ। कुशलेषु धम्मेषु भन्नुभएको छ नि त। कुशल पनि अब चार प्रकारका छन् नि त अभिधर्मबाट हेर्दाखेरि। अब कामवचर कुशल, रूपवचर कुशल, अरूपवचर कुशल, लोकोत्तर कुशल भनेर कुशल कतिवटा रहेछन्? चारवटा। अब कामवचर कुशल भनेको कामलोकमा फल दिने कुशल, देव ब्रह्मलोक देव मनुष्यलोकमा फल दिने काम कुशल। अनि रूप कुशल भनेको रूप ब्रह्मलोकमा, अरूप कुशल अरूप ब्रह्मलोकमा, लोकोत्तर भनेको निर्वाण पुर्याउने कुशल। चार प्रकारका छन्। हो ती चार प्रकारका कुशललाई दिन प्रतिदिन जो बढाउनको लागि चाहिँ तीन अङ्गले पुरा हुनपर्छ भन्ने हिजोको सूत्रमा भनियो नि। अनि त्यसमा फिजार्दा फिजार्दै समय भ्याइएको थियो। र हो त्यसमा अझै संयुक्त निकायमा आएको नख शिख सूत्रको पनि आधार लिन्छु, अनि दण्ड सूत्रलाई पनि आधार लिन्छु, अनि इन्द खिल सूत्रलाई पनि आधार लिन्छु। सूत्रको नामै अप्ठ्यारो छ नि, इन्द खिल सूत्रको पनि आधार लिन्छु। हो तिनी सूत्रमा भगवानले बताएकोलाई यस्तो छ भनेर देखाइदिन मन लागेको नि त तपाईँहरूलाई सम्पूर्णलाई, भगवानले यसरी देशना गर्नुभएको छ भनेर। अनि अब हो तिनी सम्पूर्णको आधार लिएर छोटकरी छोटकरीमा एक घन्टाको समयमा देशना गर्छु। र आज त 9 दिन पनि भइसक्यो भने त यज्ञलाई समाधि हुनको लागि अलिअलि टाइटो नगर्दै तान्न त पर्दैन नि। अब एकैचोटि अब देशना गर्छु है, मैले बुझ्न सक्नुहुन्छ होइन? पछि चाहिँ आउनुहोस् है। अब जब भगवानले हो तिनी सूत्रहरूको आधार लिएर देशना गर्छु र अलिकति देशनाको घाउ चाहिँ तपाईँलाई याद हुनको लागि है, किनकि देशनाको घाउ चाहिँ अलिकति लामो भयो भने याद भयो भने हो त्यो घाउ चाहिँलाई मात्रै याद भयो भने पनि आफूलाई धेरै मनन गर्न सकिन्छ। जो देशनाको घाउ चाहिँ मैले टाउकामा आएकोलाई भनेको है, तपाईँलाई सजिलो हुनको लागि। भगवान उत्पत्ति भए मात्र सुन्न पाइने देशना रे। भन्नुहोस् त के अरे? भनेपछि भगवान उत्पत्ति भए मात्र रे, बुझ्नुभयो नि? भगवान उत्पत्ति भए मात्र सुन्न पाइने देशना। अब दिन प्रतिदिन तपाईँले सुन्दै आइसक्नुभयो नि भगवान उत्पत्ति हुन कति दुःख छ भनेर। अनि त्यसलाई पनि भगवानले उपदेश गरिदिएर सङ्घले नखाई नखाई सम्हालेर ल्याएको यो धर्म सुन्न सजिलो छैन। अनि त्यहीलाई पनि भगवान उत्पत्ति भए मात्र सुन्न पाइने। अहिले आज गर्ने देशना है, हिजो पनि त्यसैलाई नै आधार लिएर आज चाहिँ नख सुख पमा सूत्रहरू धेरै सूत्रलाई एकैचोटि तपाईँलाई याद हुनको लागि बुझ्नुभयो नि। भगवान उत्पत्ति भए मात्र सुन्न पाइने देशना किम्मत धेरै छ लिन जाने भए। अनि अब भगवानले एकैचोटि हो तिनमा धेरै परमार्थ मात्रै चार आर्य सत्यलाई मात्रै बताउनु भएको छ। चार आर्य सत्य जाने बार कतिको दुःख कम्ती हुन्छ, नजाने कतिको दुःख हुन्छ भन्ने तुलना उपमा सहित दिएर गर्नुभएका सूत्रहरू हो। अनि त्यसमा तपाई हामीले चाहिँ मैले साधारण चाहिँ सुन्न पाएको होइन रहेछु। हिजो पनि सती शत सूत्रमा सुन्नुभयो नि, दिनको कति पाली घोपाइ अरे? 300 पाली। अनि कति समय? 100 वर्षसम्म नै अरे। 100 वर्ष बाँचेको समयमा 100 वर्ष नै घोपाइ खाए नि चार आर्य सत्यलाई सुन्नु अरे, त्यति जरुरत छ। भनेपछि हो त चार आर्य सत्य भगवान उत्पत्ति भए मात्र सुन्न पाइन्छ नि त। त्यही भएर गाउँदै नै नि भगवान उत्पत्ति भए मात्र सुन्न पाइने देशना। भगवानले अब नख सूत्र पमा सूत्रमा अथको भगवा परितम नख सिखायम पम्सुम आरोपेत्वा भिक्षु आमन्तेसी। अथको भगवा एक समयमा भगवानले परितम थोरै पम्सु माटोलाई नख सिखायम नङको टुप्पामा चढाएर भिक्षु भिक्षुहरूलाई आमन्तेसी बोलाएर सोध्नुभयो अरे किम मन्यथ भिक्षवे, हे भिक्षुहरू तिमीहरूले यसलाई कस्तो सम्झिन्छौ अरे। बुझ्नुभयो नि, जो माटोलाई अब भाषाले भगवानले एक समयमा अरे भिक्षुहरूलाई जो अब भिक्षुहरू अलि पर भएको समयमा भगवानले शक्तिले आफ्नो नङको टुप्पामा माटोलाई अलिकति चढाएर अरे यो अहिले नङको टुप्पामा परितम थोरै अरे पम्सुम अरे माटोलाई चढाएर अरे आरोपेत्वा चढाएर आमन्तेसी बोलाएर सोध्नुभयो अरे। कसरी सोध्नुहुन्छ त भन्दा किम मन्यथ भिक्षवे भिक्षुहरू हो, अहिले यो मैले मेरो नङको टुप्पामा चढाएको माटो र अरे यो पृथ्वीमा भएको माटो कुन धेरै छ भिक्षवे भिक्षुहरू हो भन्दै भगवानले पहिला सजिलो प्रश्न सोध्नुभयो। अब तपाईलाई सोद्धाखेरि कुन धेरै छ भन्दा पृथ्वीको माटो। भगवान अरे भिक्षुहरूले पनि भगवान अरे कुनै तुलना गर्ने जग्गा छैन, नङमा चढाएको यति अरे हुनुभयो नि परितम थोरै जो माटो र पृथ्वीमा भएको माटोलाई तुलना गर्ने जग्गा छैन भगवान, त्यति धेरै पृथ्वीको माटो धेरै छ भगवान भन्दा भगवानले भिक्षुहरू त्यस्तै प्रकारले नै अरे जो चार आर्य सत्यलाई अरे सुन्न यानि बुझ्न नपाइकन आफूले चार आर्य सत्यलाई नि बुझ्ने दुई प्रकारले छ नि त, अनुबोध ज्ञान र पटिवेद ज्ञान भनेर दुई प्रकारले। अब आफूले अनुमान लगाएर अब भगवानहरूको अरहन्तहरूको बाणीलाई यस्तो छ चार आर्य सत्य भनेको भनेर सुनेर बुझेको एउटो, अनि एउटो चाहिँ छर्लङ्ग आफ्नै ज्ञानले छुट्याएर बुझेको, दुई प्रकारको हुन्छ है। हो त्योमा अरे आफूले छर्लङ्ग छुट्याएर देख्न सक्ने ज्ञान भएको छैन भने अरे आफूलाई त्यो अघिको दुःख पृथ्वीमा भए जति दुःख रहिरहेको छ अरे। यदि आफूले चार आर्य सत्यलाई छर्लङ्ग छुट्याएर बुझ्यो भने अरे हो त्यो नङको टुप्पामा माटो कति हुन्छ तुलना गरेर हुँदैन है, त्यति थोरै नङको टुप्पामा रहे जति मात्रै दुःख रहन्छ अरे, पृथ्वीमा भए जति माटो दुःख हरे सकिए अरे। तर चार आर्य सत्य बुझेको व्यक्ति, त्यही पनि चार आर्य सत्य नि आफ्नै ज्ञानले छुट्याएर बुझेको व्यक्ति है। अनि हो त छुट्याएर बुझ्नको लागि पनि अनुमानले नबुझी हुन्छ त हुँदैन। अब अहिले यहाँ भन्ने पनि सुन्ने पनि सब भगवानहरूको देशनालाई अनुमानले भन्ने हो नि त होइन। हो त्यो अनुमानले भनेकोलाई यानि अनुमानको ज्ञानले नसुनिकन साँच्ची आचरणबाट छर्लङ्ग बुझ्न सकिँदैन। भनेपछि दुईटै जरुरत छ कि छैन? अनुबोध ज्ञान र पटिबोध ज्ञान भन्ने दुईटै ज्ञान जरुरत छ। पहिला अनुमानले जानेर आफूले छुट्याएर जान्यो भने अरे नङमा भए जति माटोमा नङमा जो माटो भए जति मात्र दुःख रहन्छ, पृथ्वीमा भए जति माटो सम्पूर्ण हट्छ अरे। तर चार आर्य सत्यलाई जान्न पर्छ। भनेपछि चार आर्य सत्यलाई जान्न जरुरत छ कि छैन? छ। भगवानले झुटो बोल्नुहुन्न है, यो त बुझ्नुहुन्छ नि, भगवानले नभएको भन्नु न। संयुक्त निकायमा भगवानले बताउनु भएको छ नख सूत्र भनेर। अनि अर्को सूत्रलाई फेरि छोटकरीमा मात्रै जान्छु है मैले चाहिँ। अर्को दण्ड सूत्रमा भगवानले के बताउनु भएको छ भन्दा, हे भिक्षुहरू हो अरे, एउटा दण्ड भनेको लौरोलाई माथि फालिदिने हो भने अरे त्यो लौरो जताबाट पनि झर्न सक्छ अरे, माथिबाट तलबाट यसरी सिधा उल्टो जसरी बानी अब कताबाट झर्छ झर्छ टुङ्गो हुन्छ त हुँदैन, जताबाट बानी झर्न सक्छ अरे। त्यस्तै गरी अरे जो चार आर्य सत्यलाई नबुझेका व्यक्तिहरू भने जहाँ पनि झर्न सक्छ। अहिले त तपाईँ हाम्रो अलिकति सुगतिमा भएर अलि आफै आफूलाई प्रतिष्ठि भन्छ नि, ठिन्चिरे गरेर बसेका छौँ नि होइन त, एकैछिन सुगतिमा भएर त्यही पनि मर्ने कतिखेर टुङ्गो छैन। अहिले देशना गर्दै गर्दा त मर्न सकिन्छ होइन भने अहिले एकैछिन तपाईँ हामीहरू सुगतिमा भएको बेलामा आफै आफूलाई ठिन्चिरे मात्रै गरेका छौँ। तर अघि आर्य सत्यलाई नबुझेको व्यक्ति हो भने अरे अघिको लौरो जताबाट माथि हानेको लौरो तल जताबाट नि झर्न सके झैँ अरे प्राणीहरू मरेर चार आर्य सत्यलाई बुझेनन् भने जतिखेर जसरी पनि जहाँ पनि पुग्न सक्छ। यो चार आर्य जो चार अपाय तपाईँ हाम्रो लागि सत्य छ कि छैन? छ नि। तपाईँ हामीहरूको बुझ्नुभयो नि, भोलि भनेको टाढा छ अरे मर्नलाई त्योभन्दा नि नजिक छ कि छैन? छ। अनि मरेर चार अपायको ढोका नै बन्द भएको छैन भने त आफूसँग मतलब छ, जसरी पनि जहाँ पनि पुग्न सकिन्छ। त्यही भएर लेडिज यारले नि उपमा दिनुभएको छ, जस्तै कि अरे दारीको बुटोमा अब दारीहरू झरे भने अरे जता यहाँ चाहिँ नि अडिन्छ भनेर अनुमान लाउन सकिँदैन अरे, जहाँ पनि गएर झर्न अडिन सक्छ। त्यस्तै हो अरे अहिले चार आर्य सत्य धर्मलाई नबुझ्ने व्यक्ति, जो पालीले चाहिँ विनिपातिक भन्छ, जो जसरी जहाँ पनि झर्न सक्छ। अब हावा लागेर पत्ता झरे भने यहाँ चाहिँ नि यो पत्ता झर्छ भनेर अनुमान लाग्न सकिन्छ, जहाँ पनि झर्न सक्छ। त्यस्तै चार आर्य सत्यलाई नबुझेको व्यक्ति हो भने जहाँ पनि झर्न सक्छ भनेपछि चार अब बुझ्न पर्यो कि चार आर्य सत्यलाई बुझ्यो भने त ढुक्क हुन्छ। बुझ्नुभयो नि? अहिले त्यो देशना सुन्न आँटेका छौँ है हामीहरू। हिजो पनि दुःखलाई भन्दा भन्दै समय भ्याइएको थियो। हो त्यो सूत्र दण्ड सूत्रमा भगवानले त्यसरी बताउनु भएको छ भने जो तपाईँ हामीहरू पक्का त हुन मन लाग्छ कि लाग्दैन? लाग्छ भने चार आर्य सत्य धर्मलाई बुझ्न पर्छ। भगवान उत्पत्ति भए मात्र सुन्न पाइन्छ है धर्म। देशनाको गाउँ चाहिँ नै नभुल्नुहोस् है, भगवान सुन्न पाइने देशना भगवान उत्पत्ति भए मात्र सुन्न पाइन्छ। अहिले जो अहिले भनेको अघि भनेको ढुक्क नङको टुप्पामा भए जति मात्र दुःख, चार आर्य सत्यलाई जाने पार त्यति मात्र दुःख रहन्छ। अनि अझै भगवानले इन्द्रखिल सूत्रमा फेरि भगवानले कसरी बताउनु भएको छ त भन्दा, ए भिक्षुहरू हो अरे, अहिले यो जवाबमा नि ज्ञान लाएर सुन्नुहोस् है। भगवानले हे भिक्षुहरू हो अरे, जो चार आर्य सत्य, अब बुझ्नुहुन्छ नि चार आर्य सत्य हो, त्यो चार आर्य सत्यलाई जसले बुझेको छैन भने अरे कस्तो हुन्छ अरे भने अरे भगवानले जो श्रामण ब्राह्मणहरू भन्ने छन् अरे, अनि तिनीहरूलाई आफूले माथिबाट अब आफू तलबाट हेर्न परे जस्तो हुन्छ अरे, तिनीहरूलाई म चियामे भन्ने आउँछ। अब त्यहाँ टेजारा गरेर भन्नुभएको है, अब उनीहरूले जे भन्यो त्यही मान्न पर्छ भन्ने अर्थ हो कि होइन? चार आर्य सत्यलाई आफूले बुझ्ने छैन भने अब चार आर्य सत्यमा इदम दुखन्ति यथाभूतम पजानाति, इदम यो दुखन्ति यो दुःख हो भनेर यथाभूतम जस्तो त्यस्तैलाई दुःख हो भनेर जान्यो, दुःख बनाउने कारण जान्यो, अनि दुःखलाई निभेको सही दुःख निभेकोलाई जान्यो, दुःख निभाउने बाटो जान्यो भने श्रामण ब्राह्मणहरूले के भन्लान् भनेर आफूले अब अरूसँग डराउन पर्छ त? पर्दैन। यदि बुझ्ने छैन भने डराउन परिरहेको हुन्छ अरे। म चियामे भन्ने आउँछ, बुझ्नुभयो नि? आफूले अब ए दुःखलाई जानिएको छैन, दुःख बनाउने कारण नि जान्ने छैन, दुःख निभेको जग्गा नि जान्ने छैन, दुःख निभाउने बाटो नि जान्ने छैन, जानेको के होला भने जस्तो नि केही पनि जाने छैन भन्न हुन्छ कि हुन्न? अब साँच्ची दुःख नि जान्ने छैन, दुःख बनाउने नि जान्ने छैन, दुःख निभेको जग्गा नि जान्ने छैन, त्यही दुःखलाई निभाउने बाटो पनि जान्ने छैन भने अरू खाना ओर्न यति जान्ने विद्यालाई त के जानेको भनिराख्नु होइन। यो चाहिँ मैले अनुमान लगाएको नि, किताबमा चाहिँ त्यसरी आउँदैन। भन्न भगवानले भन्नुभएको चाहिँ इन्द्रखिल सूत्रमा चाहिँ जो आफूले यसरी चार आर्य सत्यलाई बुझ्ने छैन भने अरे अब श्रामण ब्राह्मणहरूको बातलाई आफूले डराएर बसिराख्न परेको हुन्छ। उपमा पनि दिनुहुन्छ, जस्तै कि एउटा बालुवा अलिकति भएको थुप्रामा अरे सानो बाँसको जो सुकेको बाँसलाई गाडिदिने भने अब पूर्वतिरबाट आयो भने हावा आयो भने नि लडाउँछ, पश्चिमतिर चारतिर जताबाट हावा आए पनि उत्तिखेर लडाउँछ कि लडाउँदैन? अनि भगवानले सोध्नुहुन्छ किन लडाएको भिक्षुहरू हो भनेर सोद्धा जो गढेको पक्को नभएर। भिक्षुले त सजिलै भगवानले सजिलो सोधिदिनुहुन्छ नि, तर बुझ्नको लागि उपमा दिनुभएको त्यस्तै हो अरे। चार आर्य सत्यलाई बुझ्ने छैन भने अघि भने जस्तो श्रामण ब्राह्मणहरूले के भन्लान् इत्यादि आफू आफूमा जो सानो भएर बस्न परेको हुन्छ। अनि फेरि अर्को चाहिँ नि जो अति दह्रो गरी अरे गहिरो तालले खनेर गाडेको खाँबो हो भने हल्लाउन हावाले सक्दैन, लडाउन सक्दैन। अनि भगवानले किन त भिक्षुहरू हो भन्दा धेरै पक्को गरी गढेको भएर। त्यस्तै चार आर्य सत्य दुःख कुन हो? सही दुःख है। अब नाम नै त चार आर्य सत्य, आर्यहरूले जान्न पर्ने सत्य। हिजो एउटा दुःखलाई त बुझ्नुभयो नि, हो त्यो सही दुःख अनि दुःख बनाउने कारण, दुःख निभेको निर्माण, दुःख निभ्ने बाटो भन्नेलाई जसले जानेको छ भने अरे पक्को भयो, अरूसँग डराउन पर्दैन, आफू आफूलाई ढुक्क भयो। अनि अघिको उपमा नभुल्नुहोस् है नखसीको सूत्रमा, जो आफ्ना दुःख पृथ्वीको माटो जति हराए बुझ्यो भने, बुझ्नुभयो नि, नङको टुप्पामा भए जति मात्र दुःख रहन्छ। कति धेरै ढुक्क भयो कि भएन? हो त्यो ढुक्क हुनको लागि अनि अरूले के भन्लान् इत्यादि नभनी आफू ढुक्क हुनको लागि के गर्नुपर्छ अरे? चार आर्य सत्यलाई जान्न पर्छ। यो संयुक्त निकायमा बताउनु भएको। अब चाहिँ हिजोकोलाई सुरु गर्छु। हिजो जो भगवानले कुशलहरूलाई धेरै बढाउने व्यक्तिहरूमा, अब उताका उपमा भन्दिनँ है, जो व्यापारीहरू इत्यादिमा हुने हो, तिनका उपमा दिएर भगवानले एवमेव खो भिक्खवे भिक्षु, एवमेव खो यस्तै प्रकारले नै भिक्षु भिक्षुमा रे जो तिही धम्मै सम्पन्नगतो तीनटा प्रकारका धर्मले परिपूर्ण भएको भिक्षु हो भने न चिर सेव महन्तम वैपुलतम पापुणाति कुशलेषु धम्मेषु अरे तीन प्रकारले अङ्गले परिपूर्ण भएको भिक्षु हो भने कुशलेषु धम्मेषु, कुशल अघि भनेका चार प्रकारका कुशल है, कुशलेषु धम्मेषु कुशलहरूले न चिरसेव समय धेरै नठेरिकन अरे महन्तम वैपुलतम धेरैभन्दा धेरैलाई पापुणाति प्राप्त गर्न सक्छ अरे। कति अङ्गले पुरा हुनु? तीन अङ्गले। कतमञ्च भिक्खवे भिक्षु चक्षुमा च होति अरे जो भिक्षुमा चक्षु भन्ने ज्ञानका आँखा हुन पर्छ अरे। नम्बर एकमा के का आँखा अरे? ज्ञानका आँखामा नि भगवानले इदम भिक्खवे, इदम जो भिक्षुहरू हो अरे इदम दुःखन्ति यथाभूतम पजानाति, अयम दुःख समुदयोति यथाभूतम पजानाति, अयम दुःख निरोधोति यथाभूतम पजानाति, अयम दुःख निरोध गामिनी पटिपदन्ति यथाभूतम पजानाति भन्ने यी चारवटा चार आर्य सत्यलाई छुट्याएर जानेको ज्ञान छ भने अरे हो त्यो ज्ञान चाहिँ हुनपर्छ। कहाँ जान? जान। अघिका दुःखहरू पनि सम्पूर्ण घट्छ, बुझ्नुभयो नि। अनि अरूले के भन्लान् इत्यादि आफू डराएर बस्न पर्दैन, तर साँच्ची यथाभूतम हाल्नुपर्छ नि त, जस्तो छ त्यस्तै प्रकारले चाहिँ जान्न पर्छ। अल्छी नगर्नुहोस् है योगीहरू हो। अब झट्टै त अब अल्छी लाग्ला चाहिँ नि जस्तो भयो भने नि अघिका उपमाहरू नभुल्नुहोस् है, आफूलाई ढुक्क हुन्छ। त्यही भएर ढुक्क हुनलाई अब अल्छी नलाग्नको लागि भनेर पनि मैले सुरुबाट अघि भन्दै जो आफूलाई ढुक्क हुन्छ, चार उपाय जान पर्दैन। अनि हिजो अरू अरू सूत्रमा नि भगवानले भन्नुभएको थियो नि, जस्तै कि चार आर्य सत्यलाई नजानिकन निर्वाण प्राप्त गर्न सकिँदैन। अब तल्लो निर्वाण स्रोतपन्नलाई नि पाइएन भने चार अपाय ढोका बन्नुहुन्छ त हुँदैन। अनि चार अपाय ढोका बन्न उन्जेल ढुक्क भयो भन्न सकिन्छ? सकिँदैन। त्यही भएर अलिकति अल्छीलाई चाहिँ आउन नदिनुहोस् है। अनि अहिले इदम दुःखन्ति यथाभूतम पजानाति, यो दुःखलाई छुट्याएर जान्नु। यो जग्गामा अलिकति धर्मचक्रबाट भन्छु, भगवानले एउटा सत्यलाई कति प्रकारले जान्नु भन्नुभएको छ? तीन प्रकारले। कतिवटा सत्य छन्? चार आर्य सत्य। एउटामा ती तीन प्रकारले गर्दाखेरि जोड्दा 12 प्रकारले जान्न पर्छ। सत्य ज्ञान, किच्च ज्ञान, कत ज्ञान भन्ने तीन प्रकारमा। मैले चाहिँ चार आर्य सत्यलाई मात्रै भन्छु है एकैचोटि, अब बुझ्न सके नि नसके नि। अब आज कति दिन भयो? 9 दिन भइसक्यो, बुझ्नुभयो नि। अनि यो आफ्नो लागि भगवान उत्पत्ति भएर मात्र सुन्न पाइन्छ नि त, अरू बेला सुन्न पाइँदैन। अनि सुन्न पनि सुन्ने मन हुन नि दुःख छ, बुझ्नुभयो नि। घरमा बसेको बेलामा कामगुणले धेरै थिचेको बेलामा यो दुःख हो भनेर यसरी दुःखहरू इत्यादि चार आर्य सत्यको बारेमा सुन्नलाई सित्तिमिति क्लेशले दिँदैन। अनि गर्न पनि दुःख छ। अहिले त अब 9 दिनसम्म आफूले लडाइँ गरेर बसेको छ नि, क्लेशलाई आउन नदिई। हो त्यो समयमा आफूले सुनेर जो अनुबोध ज्ञानबाट प्रतिबोध ज्ञानमा आफू पुग्यो भने त ढुक्क भयो कि भएन? भयो। त्यही भएर जो दुःखलाई कति प्रकारले जान्नु अरे? सत्य ज्ञान भनेको जो दुःखलाई यो दुःख हो, यो अहिले दुःख हो भनेको अरू होइन नि, यो शरीर, बुझ्नुभयो नि। यो शरीर सम्पूर्ण के सत्य हो? यो दुःख सत्य हो भनेर जान्नु अरे नम्बर 1 मा। अनि नम्बर 2 मा फेरि यो अब किच्च ज्ञानमा चाहिँ यो दुःखलाई छुट्याएर जान्ने सत्य हो भनेर जान्न पर्छ। दुःखलाई के गर्न पर्छ अरे? दुःखलाई निभाउँदा हुन्छ कि हुन्न? भगवानले दुःखलाई हटाउनु भन्नुभएको छ कि जान्नु भन्नुभएको छ? तपाईँ हामीलाई हो त्यहाँदेखि उल्टो भएको नि त, बुझ्नुभयो नि। तपाईँ हामीहरू भनेपछि आफू पनि उहिन्छ, बुझ्नुभयो नि। किनकि तपाईँ हामीले अब दुःख भयो भनेपछि त्यो दुःखलाई हटाउन खोजिन्छ कि खोजिन्न? भगवानले अहिले दुःखलाई के गर्नु अरे? जान्नु। हटाएर हुन्न नि त दुःखलाई, बुझ्नुभयो नि। हुन्छ त? हुँदैन। अहिले तपाईँ हामीहरूमा जाति के सत्य हो? मन पर्छ? व्याधि मरण सबै बुझ्नुहोस्, त्यो मन पर्दैन र नि भइरहेको छ, त्यो दुःख हो नि त। अब त्यो दुःखलाई हटाउँछु भन्दा हुन्छ? हो, त्यसलाई जान्नु अरे। के गर्नु? अहिले नम्बर 2 को ज्ञानमा है दुःखलाई जान्नु अरे। अहिले दुःख भनेको के हो? तपाईँ हामीहरूको शरीर हिजो भनेको पञ्चखण्ड सम्पूर्ण के सत्य हो? हो त दुःख सत्यलाई यो दुःख सत्य हो भन्ने नम्बर 1 मा जान्नु अरे। अनि नम्बर 2 मा किच्च ज्ञानले चाहिँ त्यतिले मात्रै हुँदैन, छुट्याएर जान्न, किच्च भनेको कामलाई भनेको नि त, छुट्याएर जान्न पर्छ भन्ने ज्ञान पनि हुनु अरे। अनि अन्तिममा चाहिँ फेरि भगवानले जानिसके, छुट्याएर मैले जानिसके यो दुःखलाई भनेर पनि जान्ने ज्ञान हुन पर्छ। हो, यो 3 नम्बरको ज्ञान, सत्य ज्ञान, किच्च ज्ञान, कत ज्ञानसम्म पुग्न पर्छ। नम्बर 1 मा दुःख हो भनेर जान्ने, अनि छुट्याएर जान्न पर्छ भनेर जान्न पर्छ, अनि 3 नम्बरमा छुट्याएर मैले जानिसके भन्ने सम्मको ज्ञानमा पुग्न पर्छ यो दुःख सत्यलाई। भन्नुभयो नि। कति सत्य छन् अरे? 4 सत्य। अनि अर्को के सत्य हो? समुदय सत्य। अयम समुदयोति यथाभूतम पजानाति। अयम यो जुन समुदयो भन्ने अरू होइन, तृष्णा। छोटकरीमा के हो? तृष्णा जति सम्पूर्ण के सत्य हो? के सत्य हो? समुदय सत्य। तृष्णा जति सम्पूर्ण दुःख बनाउने कारण हो भनेर व्याख्यान गर्ने ज्ञान चाहिँ हुनपर्छ। नम्बर एकमा पञ्चखण्ड यो सम्पूर्ण शरीर के सत्य हो? दुःख सत्य हो भनेर छुट्याएर जान्न पर्छ। जो जाति भगवानले त्यहाँ मसिने बताउनु भएको छ, जाति नि दुःख सत्य, जरा दुःख सत्य, व्याधि मरण शोक परिदेव दुःख दोमनस उपायास भने शोक शोक चिन्ता, परिदेव रुन पर्ने, दुःख कायिक दुःख, दोमनस चित्तको दुःख, उपायास भित्रभित्र जलाउने सम्पूर्ण राम्रो छ त? सम्पूर्ण के सत्य हो? हो त दुःख सत्य हो भन्दै जान्न पर्छ। अब आफूले स्वीकार गर्न सकेको नसकेको त आफ्नो अपाय हो, बुझ्नुभयो नि। कसले खाने लखाने त आफूमा मुटिरहेछ, बुझ्नुभयो नि। तर साँच्ची चाहिँ के सत्य हो? बुझ्नुभयो नि। अहिले स्वीकार गर्न सक्ने नसक्ने चाहिँ आफूसँग मतलब छ, तर साँच्ची चाहिँ दुःख सत्य नै हो। स्वीकार गर्न सके नि नसके नि, अब नस्वीकार गर्न सके ज्ञान कमजोर भएर हो, बुझ्नुभयो नि। तर साँच्ची चाहिँ दुःख सत्य नै हो। जाति जन्मिनु, जो आमाको पेटमा 9 महिना 10 महिना आफू कति दुःखले बस्नुपर्छ पर्दैन? आफूलाई अप्ठ्यारो भयो भन्दै अहिले जसरी खुट्टा फर्काइ फर्काइ बस्न पाइन्छ? पाइँदैन नि, पाइँदैन। आमाको पेटमा है आफूले पिटी यतापट्टि पछिपट्टि फर्केर यतापट्टि आफ्नो पेटतिर जान बनाएर टुक्रुक्क बुढो बादर पानीमा भिजेर चोक परेकोमा बसे जसरी बस्न परेको, बसेर आइयो कि आइएन? हो, त्यसलाई जाति दुःख सत्य हो त्यो। अब आफूले स्वीकार गरे नि नगरे नि त के सत्य हो? अनि जरा दिन प्रतिदिन बुढो हुनु पनि दुःख सत्य हो। व्याधि रोगी हुने नि दुःख सत्य हो। दिन प्रतिदिन राम्रोतिर चाहिँ यो शरीर गएको छैन। जति नै आफूले रुचि माने नि यो शरीरलाई, यो शरीरले राम्रो केही पनि दिँदैन, अघि सम्पूर्ण नराम्रो मात्र दिन्छ। भगवानले पनि भन्नुभएको छ नि त, भगवानका छोरा आर्य श्रावकहरूले जान्ने सत्य हो अरे, बुझ्नुभयो नि। अब मूर्खले जान्न सक्छ नि त, स्वीकार नि गर्न सक्दैन यो शरीर दुःख सत्य भनेको। त्यही भएर अघि भनेको है, स्वीकार गरे नि नगरे नि दुःख सत्य चाहिँ दुःख सत्य नै हो। त्यही भएर मैले चाहिँ भगवानले जसरी बताउनु भएको छ सकेको त्यस्तै बताउँदैछु है। नम्बर एकमा दुःख सत्य हो भन्दा यो शरीर सम्पूर्ण शरीर है, फेरि यो मात्रै होइन नि, देवताको नि के शरीर के सत्य हो? ब्रह्माको नि दुःख सत्य, सम्पूर्ण 31 भुवनका शरीर के सत्य हो? शरीर जति सम्पूर्ण दुःख सत्य हो भनेर जान्नु अरे। अनि त्यहाँबाट किच्च ज्ञानमा छुट्याएर जान्नु अरे। अनि अन्तिममा कत ज्ञानमा छुट्याएर मैले जानिसके यो शरीर सम्पूर्ण दुःख हो भनेर जानिसकेको ज्ञानमा पुग्नु अरे दुःख सत्यमा। अनि अर्को समुदय सत्य, तृष्णा जति सम्पूर्ण दुःख बनाउने कारण हो। सानो ठुलो भन्नुभएको छ, सम्पूर्ण तृष्णा जति दुःख सत्य हो भन्दै स्वीकार गर्न सक्ने ज्ञान चाहिँ हुनपर्छ। तृष्णा सम्पूर्ण दुःखको कारण हो। अब तपाईँ हामीले त त्यही तृष्णालाई नै मित्रु बनाएर हिँडिराखेको छ नि त, हिँडेछ कि हिँडेछ छैन? भगवानले नि भित्रको सम्पूर्ण आफ्नो साथी, सम्पूर्ण हितको साथी खोज्ने हो भने तृष्णा हो अरे। आमाले अराएको काम, बाउले अराएको काम अलिकति बरु नगरे नि गरिँदैन होला। तृष्णाले अराएको काम त अराई पनि पुरा राख्न पर्दैन, यसो इशारा देखाइदे पुगे जस्तो गरेर गरिन्छ कि गरिन्न? साथी मानेर हो कि नमानेर हो? साथी पनि हितको साथी जस्तो तपाईँ हामीले तृष्णालाई हो त तृष्णा जति सम्पूर्ण दुःख बनाउने कारण हो भनेर जान्ने ज्ञान चाहिँ हुनपर्छ सत्य ज्ञानमा। दुःख बनाउने कारण हो भनेर। अनि किच्च ज्ञानमा यो समुदय भनेको यसलाई हटाउने सत्य हो। के गर्ने सत्य हो? किच्च भनेको काम हो नि त। अघि दुःखलाई किच्च ज्ञानले चाहिँ सम्पूर्णलाई जान्न पर्छ भन्ने भने अहिले समुदयलाई चाहिँ यो तृष्णालाई चाहिँ हटाउने सत्य हो भनेर किच्च ज्ञानले जान्न पर्छ। नम्बर एकमा यो दुःखको कारण हो सत्य ज्ञान। अहिले किच्च ज्ञानमा यसलाई हटाउन पर्छ, यसलाई भन्दा तृष्णालाई।
कसमा भएको तृष्णा? आफूमा भएको तृष्णा। धर्म बाहिर छ? छैन। दुःख सत्य भनेको यो शरीर हो, समुदय सत्य भनेको तृष्णा। बुझ्नुभयो नि? हो त्यो तृष्णा यो दुःखको कारण हो सत्य ज्ञानमा। किच्च ज्ञानमा यो तृष्णालाई पाहातव्य धर्म हो, हटाउने धर्म हो भनेर जान्न पर्छ अरे। अनि अन्तिममा कत ज्ञानमा चाहिँ मैले हटाइसके भनेर जान्न पर्छ। तृष्णालाई हटाइसके जतिमा पुग्न पर्छ। भगवानले पनि भन्नुभएको छ, जब तक तृष्णालाई हटाएको छैन, जो सम्पूर्ण तृष्णालाई हटाएको छैन भने जो निर्वाण प्राप्त गर्न सकिँदैन। अब निवान, निवान, वान भनेको नै तृष्णा, नि भनेको निभेको। अब तृष्णा नै छ भने तृष्णा निभेको मिल्छ? त्यही भएर तृष्णा जो हटाउने अनि हटाइसके भनेर कत ज्ञान हुनपर्छ। समुदय सत्यमा पनि कतिवटा ज्ञान? तीनटा ज्ञान। अनि अर्को निरोध सत्य। यसरी चाहिँ आफूले स्वीकार गर्न सक्नुपर्छ है हो तिनी ज्ञानमा चाहिँ। अनि अर्को निरोध सत्य, निरोध सत्य जो दुःख निभेको। अयम दुःख निरोधन्ति यथाभूतम पजानाति। अयम जो यो दुःख निरोधन्ति, यो जो निर्वाण भनेको दुःख निभेको हो भनेर यथाभूतम आफ्नो ज्ञानले जान्नेको ज्ञान हुनपर्छ रे निर्वाण जानको लागि। जो निरोध सत्य मानि कति ज्ञान? मैले चाहिँ अहिले धर्मचक्रको पनि हालेको छु है, अनि बुझ्नको सजिलो हुनको लागि। अहिले जो निरोध सत्यलाई पनि यो शान्ति सुख निर्वाण हो, शान्ति सुख निर्वाण हो भनेर जान्न पर्छ अरे सत्य ज्ञानमा। अनि किच्च ज्ञानमा चाहिँ नि यो निर्वाणलाई साक्षात्कार गर्ने धर्म हो, यत्तिकै छोड्ने धर्म होइन। साक्षात्कार गरिएन भने त चार अपायबाट छुटकारा भइन्छ? भइदैन। चारवटै चार आर्य सत्यमा निरोध सत्य नि आउँछ कि आउँदैन? आउँछ। नम्बर एकमा यो निरोध सत्य शान्ति सुख निर्वाण हो। अनि किच्च ज्ञानमा साक्षात्कार गर्न पर्ने धर्म हो भनेर जान्नु अरे। अनि कत ज्ञानमा चाहिँ साक्षात्कार गरी सके भन्ने सम्मको ज्ञानमा पुग्न पर्छ निरोध सत्यमा। अनि मार्ग सत्य, के सत्य? मार्ग सत्यमा नि कति ज्ञानले जान्नु? तीनटा ज्ञानले। यो अयम दुःख जो जो दुःखलाई अरे निभाउने पटिपदन्ती यथाभूतम पजानाति अरे, यो जो दुःखलाई निभाउने आचरण भनेको अष्टाङ्गिक मार्ग हो अरे। हो त्यो अष्टाङ्गिक मार्गलाई नि यथाभूतम पजानाति, दुःख निभाउने सिर्फ एउटा अष्टाङ्गिक मार्ग मात्र छ भनेर स्वीकार गर्ने ज्ञान हुनपर्छ। छोरा छोरी धन सम्पत्तिले हटाइदिन्छ भन्ने होइन। तपाईँ हामीले त्यसरी लिन्छ कि लिन्न? अब सम्पत्ति भए सुख पाइन्छ, लिन्छ कि लिन्न? सम्पत्ति भए सुख मिल्ने कारण हो भन्दै लिएको होइन्छ। बुझ्नुभयो नि? त्यो दिन्न भनेको चाहिँ होइन है मैले। अब खाना इत्यादि अलि सुविधाको लागि त दिन्छ, तर शान्ति सुख निर्माण पुर्याउने मार्ग हो त होइन नि त। त्यही भएर भगवान्ले जो निर्वाण पुर्याउने अष्टाङ्गिक मार्ग हो भनेर यथाभूतम पजानाति छुट्याएर जान्न पर्छ। मार्ग सत्यमा नि कति ज्ञानले जान्नु? तिन ज्ञानले। यो अष्टाङ्गिक मार्ग भनेको निर्वाण पुर्याउने बाटो हो भनेर जान्नु अरे। अनि किच्च ज्ञानमा चाहिँ नि यो मार्ग सत्यलाई के गर्नुपर्छ? भावे तब भावना गर्ने मार्ग हो, आफूमा बनाउने मार्ग। भगवानले त्यो अष्टाङ्गिक मार्गलाई किस्तीको उपमान दिनुभएछ नि त, किस्ती हो नि त। अब जो ओघ भनेको अब भुमरीबाट आफू तर्न छ भने किस्ती छ भने त सजिलो हुन्छ कि हुन्न? हुन्छ। तपाईँ हाम्रो संसारमा हिँड्दाखेरि जो किस्ती शरीर भएको अष्टाङ्गिक मार्ग कहाँ बनाउन पर्छ? शरीरमा। आफूमा सम्मादिष्टि भनेको बाहिर गराउने हो कि शरीरमा? सम्मादिष्टि। अब सबै बुझ्नुहुन्छ नि अष्टाङ्गिक मार्ग हो। चरी सम्मादृष्टि लिएर आफूले अष्टाङ्गिक मार्गलाई भावना गर्नुपर्छ, घरिघरि आफूमा बनाउन पर्छ अरे किच्च ज्ञानमा। कत ज्ञानमा चाहिँ मैले अष्टाङ्गिक मार्गलाई भावना गरी सके भनेको ज्ञानसम्ममा पुग्न पर्छ। योगीहरू अल्छी लागेको छैन होइन? अल्छी चाहिँ नगर्नुहोस् है, पिर पनि लाग्छ मलाई चाहिँ। अब हुन त तपाईँ हामीहरूका झट्टै क्लेशका कानले सुन्न रुचि मान्दैन नि त। अघि यो मैले टाइटोना गरिसकेँ है। तपाईँ हामीहरूको जो भगवान एकपाली भगवान उत्पत्ति भएर एकपाली मात्र सुन्न पाइने धर्म हो नि त। भगवानले नि धेरै जग्गामा भन्नुभएको छ, चार आर्य सत्यलाई सुनिहाल, बुझिहाल, गुरु चार आर्य सत्य बुझाइदिने गुरु खोजिहाल भन्नुभएको छ। जो अब आफ्नै दुःखलाई जानिएको छैन भने दुःख निप्छ त? निप्दैन। कति आर्य सत्य अरे? चार आर्य सत्य हो त। चार आर्य सत्य जान्न पर्छ। नम्बर एकमा दुःख सत्य। हिजो नि मैले भने नि, चार आर्य सत्य कहिले पनि युरे हुँदैन, कहिले पनि युरे हुँदैन। मैले चार आर्य सत्य दुःख समुदय निरोध मार्ग जाने त भन्दै नाम जानेले हुँदैन, कहिले युरे। अब पुराना अब कानमा त अलिकति हुन सक्छ कि भन्दै पहिले भनिदिएको है, किनकि भगवानले नि भन्नुभएको छ जो सबसे रसभरिमा, सम्पूर्ण रसभरिमा मिठो रस के को अरे? धर्मको रस। साधु तरम रसनम अरे। जो रसभरिमा के को रस राम्रो सम्पूर्ण मिठो भनेर सोद्धाखेरि भगवानले धम्मो साधु तरम रसनम, जो धर्मको जो रस चाहिँ नि साधु अति उत्तम मिठो रसभरिमा अति मिठो रस हो। अब एकैछिन अब तपाईँ हामीले गुल्ली अब जति मनपर्छ भनौँ, खट्टा जति मनपर्छ भनौँ, आफू आफूलाई एक एकजनामा त मिल्दैन। अनि हो त्यसलाई आफूले खायो भने एकछिनमा मिठो हुन छोड्छ, छोड्छ कि छोड्दैन? तर धर्म भनेको त्यस्तो होइन, जति सुनो उति सुनम सुनम हुन्छ अरे। त्यही भएर धर्म भनेको रस अति मिठो हुन्छ हो। त्यसमा मध्ये चार आर्य सत्य झन किम्मत छ। बुझ्नुभयो नि? अल्छी नगर्नुहोस् है, बरु डोर्याउँदै भन्छु, तपाईँहरूले चाहिँ बुझ्ने गरी सुन्नुहोस्। अहिले कति आर्य सत्य अरे? के के हो? दुःख सत्य अरे। दुःख सत्य के हो? यो शरीर, जो विशुद्धि मार्ग अर्थकथामा नि भन्नुभएको छ नि त। जो दुःख भनेको यो पञ्चखण्ड नै दुःख हो अरे। यो पञ्चखण्ड भने तपाईँ हामीले बोकी र हिँडिरहेको सारीपुत्रले नि पर्वत जस्तो भारी भयो अरे। पर्वतलाई एउटा मान्छेले बोकेर हिँड्यो भने अरे त्योलाई बरु बिसाउन पाउला अरे, तर यो शरीर रूपी बोकेको प्राणीले बिसाउन पाउँदैन। किन बिसाउन नपाइएको भन्दा चार आर्य सत्यलाई जानिएन, पहिला बुझाइदिने गुरु नि पाइएन, अनि बुझाइदिने गुरु नै नपाएपछि बुझ्न पाइन्छ त? अनुबोध ज्ञान भन्ने पहिला सुनेर अनुमानले चाहिँ बुझ्न पर्छ। अहिले अनुमानले त बुझ्यो नि, यो शरीर नै सम्पूर्ण के सत्य हो? दुःख सत्यले कति प्रकारले जान्नु अरे? तीन प्रकारले। यसरी आफूले अनुमानले नजानिकन नि अब हटाएर जानिँदैन नि त, सम्पूर्ण छुट्याएर बुझ्नुभयो नि। मैले हटाइसकेँ भनेको ज्ञान दुःखलाई पुग्नको लागि पहिला अनुमानको ज्ञान चाहिँ हुनपर्छ। अहिले त अब तपाईँ हामीहरू त साँच्चै आफूले साक्षात्कार नगरेपछि त अनुमानले त बुझ्न पर्यो कि परेन? तर हो त्यो अनुमानको ज्ञान पनि साधारण ज्ञान चाहिँ होइन है, बुझ्नुभयो नि। एकपालि भगवान उत्पत्ति भएर बल्ल एकपालि सुन्न पाइन्छ दुःख सत्य, अनि अर्को समुदय सत्य। तृष्णा जति सम्पूर्ण दुःखको कारण हो। किनकि तपाईँ हामीहरू त अब दुःखलाई यो तृष्णालाई झट्टै स्वीकार गर्न सकिँदैन नि त। अब एउटा अलिकति मैले तपाईँलाई अलिकति उपमा दिन्छु, जस्तै कि मेरा गुरुले उपमा नि भन्नुभएको थियो। अनि जस्तै कि अरे अब 500 जना जति व्यक्तिहरू गाडाहरू इत्यादि लिएर गए एउटा सफर, अनि गाडा एउटा बिग्रियो अरे। अनि त्यो गाडा बिग्रिँदा त्यो गाडा बनाउनलाई अलि पर अब एकैछिन गाडाहरूलाई बनाएर भयो कि भएन भनेर कुदाउनलाई फेरि अघि सफर जान भयो कि भएन भन्दा एउटा व्यक्तिले, भत्किएको व्यक्तिले चाहिँ गाडालाई लिएर अलि परसम्म कुदाउन लिएर गयो अरे विचार गर्नलाई। अनि त्यहाँबाट अलि पर पुग्दाखेरि एउटा भौडी जस्तो खाल्टो, ठुलो खाल्टो देखो अरे। अनि त्यहाँबाट हो त्यो खाल्टोमा यसरी हेर्दाखेरि अरे अब मणि जस्तो झल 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 बलेको टल्किरहेको देखो अरे। अनि त्यसले झट्टै अरू साथीहरूलाई गएर बोलायो अरे, साथीहरू यहाँ हो, यहाँनिर मणिको खानी खुलेको रहेछ। अहिले तृष्णालाई जनाउनलाई है झट्टै तपाईँ हाम्रो कानले स्वीकार गर्दैन नि त। अहिले भन्ने पौमियन जस्तै तपाईँ हामीहरू परिन्छ नि त। पौमियन चाहिँ पौमी हो, तर साधारण खालको पौमियन चाहिँ होइन। तपाईँ हामीलाई धेरै फाइदा छ, त्यही भएर अहिले अलिकति भनेको। अनि त्यहाँबाट हो त्यो व्यक्तिले सम्पूर्ण उसका साथीहरूलाई बोलाएर ल्यायो। अब ती मणिलाई कसरी गरेर लिने भन्दाखेरि अब रसीहरू इत्यादि लिएर आएकाले रसीहरू सम्पूर्ण अब बाँधेर चाहिँ झार्दाखेरि अब एउटा व्यक्ति रसी समातेर गएर ल्याउने, अरूले आस्ते आस्ते झारेर तान्ने भनेर। अनि छोटकरीमा बुझ्नुहोस्, रसीलाई समातेर एउटा व्यक्ति झरो। अनि त्यहाँबाट त्यो अघि टल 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 टिल्केको छेउ जतिकामा पुग्दाखेरि जति नजिक पुग्दो उति त प्रष्ट देख्छ कि देख्दैन? देख्छ। पहिला त परबाट देखेको थियो नि त, अहिले नजिकबाट पुग्दाखेरि मणि नभइकन विषालु सर्पका आँखा टल्की रखेका रहेछ, बुझ्नुभयो नि। अनि त्यहाँबाट त्यो व्यक्तिले नजिक पुग्दाखेरि त अब उताकाले त झारेका झारे छन् रसी। अनि राशि झार्दाखेरि कराउँछ अरे माथिबाट, मलाई तान, यो चाहिँ जो सर्प रहेछ मणि होइन रहेछ भन्दाखेरि माथिकाले ऊ एक्लै खाने भयो। त्यो जग्गामा तपाईँ हामीहरू है, तपाईँहरू त कोही भन्तेजी चाहिँ हो, बुझ्नुभयो नि। तपाईँ हामीले झट्टै त्यो तृष्णालाई अब अरूले फेरि अर्को व्यक्ति आउँछ, सम्पूर्णभन्दा आफूले तुलना गर्न सकिन्छ। अर्को व्यक्तिले उसले एक्लै खानको लागि इच्छा गरो, अर्को जाने भन्दै अर्को गयो, त्यसलाई त ठुङ्गेर मारिदिइसक्यो। अनि अर्को जाँदाखेरि ऊ फेरि माथि तान भन्छ, ऊ दुईजना मिलेर खाने भए। माथिकाले एउटाले भनेको पत्याउँछ, माथिकाले पत्याउँदैन, दुईटा झरे पत्याउँदैन, तिनटा झर्दा नि पत्याउँदैन, अन्तिममा सम्पूर्ण झरेर सम्पूर्ण मराइ खाए। भन्न खोजेको भगवान आर्यहरूले तृष्णालाई के सत्य अरे? समुदय सत्य। पालीमा दुःख बनाउने कारण। भगवान आर्यहरूले दुःख बनाउने कारण के हो अरे? तृष्णा। तृष्णा चाहियो भन्ने तपाईँ हामीले स्वीकार गर्न सकिन्छ? झट्टै सकिँदैन। अघि एउटा व्यक्ति खाल्टामा पर्यो, विषालु रहेछ भन्दा अर्को झरेर आयो, अरू मान्नु नि तपाईँ हामीहरूको देखाइले, बुझ्नुभयो नि। माने त तपाईँ हामीहरू नि अब अघिका आर्यहरूले दुःख हो भन्नुभयो, पहिला भगवान्ले नि उत्पत्ति भएर देशना त यही चार आर्य सत्य हो नि गर्ने होइन त। अनि त्यसमा समुदय सत्यलाई दुःख बनाउने कारण हो तृष्णा भनेर त देशना गर्नुभयो कि गर्नु भएन होला? स्वीकार गरियो त? गरिएन। अघिकाले नगरे चाहिँ एक्लै खान लाग्ला भन्दै घुस्दै अर्को पनि मर्दै अर्को पनि मर्दै भए चाहिँ तपाईँ हामीहरू त्यही भएर यो तृष्णालाई दुःखको कारण जान्न नसके चाहिँ अघिको पौमीको इतिहास जस्तो तपाईँ हामीहरू भइएछ कि भइएछैन? स्वीकार गर्न सक्नुहुन्छ? अघि यो मैले सुरुमा भने नि, आफूले स्वीकार गर्न सके पनि नसके पनि सत्य चाहिँ यही हो। सम्पूर्ण दुःख शरीर जति सम्पूर्ण दुःख सत्य हो, तृष्णा जति सम्पूर्ण दुःखको कारण हो। शान्ति सुख निर्वाण चाहिँ नि जो तृष्णा निभेको नै शान्ति सुख निर्वाण हो। असङ्खतो अमत्तठो अरे, जो बनाइराख्न पर्दैन अरे, कसैले बनाएको होइन अरे निर्वाणलाई। अनि अमत्तठो अरे मर्न पर्दैन, बनाएर हो नि त मर्न परेको। अहिले तपाईँ हामीहरू अब जन्मिनाले मर्न परेको हो, अनि निर्वाणमा जन्मिन भन्ने पर्दैन। उत्पत्ति नै छैन भने अब विनाश हुन्छ त? हुँदैन। त्यही भएर हो त्यो शान्ति सुख निर्वाणलाई चाहिँ नि आफूले शान्ति सुख निर्वाण चाहिँ नि सुख हो भनेर जान्न पर्छ। अनि त्यो निर्वाणलाई आफूले साक्षात्कार गर्ने धर्म हो भनेर नि जान्न पर्छ। साक्षात्कार गरिसके भनेको ज्ञानमा नि पुग्न पर्छ। तपाईँ हामीले हो त शान्ति सुख निर्वाणलाई नि अलिअलि चाहिँ जान्न पर्छ है।
किनकि शान्ति सुख निर्वाण अब मर्नै नपर्ने जग्गा हो भनेर शान्ति सुखलाई जान्यो भने बल्ल लिने इच्छा हुन्छ। नभए भनाइ मोगोस्याराको भनाइले भन्ने नि भनाइको इच्छाले मिल्दैन रे, बुझ्नुभयो नि? भनाइको इच्छाले मिल्दैन। अब उहाँले त धेरै मसिने गरिरहनुभएको छ, यो मेरो कुशल पुण्यले निर्वाण पुग्न पा भनेको पाले चाहिँ पुगिँदैन। तपाईँ हामीलाई शान्ति सुख निर्वाण यस्तो हो भनेर जानियो भने बल्ल साँच्ची लिने इच्छा हुन्छ। यति बुझ्नुहोस् कि कसै बनाएको पनि छैन अनि मर्न पनि पर्दैन, शान्ति सुख निर्वाण हो। अब यसलाई पनि अब पुरा निर्वाणलाई अब नदेखेको व्यक्तिले पुरा बुझाउन सकिएला? सकिँदैन। त्यही भएर अनुमानले मात्रै भन्ने हो। तर अनुमानले पनि नबुझी हुँदैन। अनुमानले बुझ्यो भने बल्ल आफूले शान्ति सुखलाई छुट्याएर जान्न सकिन्छ। बुझ्नुभयो नि? अब कस्तो हो भन्दाखेरि गुरुले नै भन्नुभएको, जस्तै कि अब पोखरीभित्र माछाहरू ठोटोरीहरू पनि हुन्छ। अब माछा चाहिँ त्यो पोखरीभित्र मात्रै पानी मात्रै बस्छ अरे, अनि ठोटोरी चाहिँ पानीभित्र पनि बस्छ, माथि पनि बस्छ अरे। अनि त्यहाँबाट ठोटोरी चाहिँ माथि पनि आएको बेलामा अब हरियाहरू फुलहरू इत्यादि पहाडहरू सम्पूर्णलाई अब माथि आएको ठोटोरीले देख्छ अरे। अनि माथिबाट देख्दाखेरि अनि माथिबाट सम्पूर्ण रमणीय देख्छ, अनि फेरि पानीभित्र गएर त्यो माछालाई गएर भन्छ अरे, हे माछा, माथि अति राम्रो रमणीय जग्गा छ भन्दा जति चाहिँ उसले बुझाउन खोज्छ त्यति उसको कानमा जिजो हुन्छ अरे। किनकि नपुगिकन भन्न खोजेको चाहिँ शान्ति सुख निर्माणलाई आफैले साक्षात्कार नगरिकन सम्पूर्ण बुझाउन सकिन्छ त? सकिँदैन। बुझ्नुभयो नि? अब जति त्यो ठोटरीले माथिको इतिहास भन्छ रमणीय, हुन त उसले देखेको हो कि होइन? अब त्यो माछा माथि नपुगिकन त्यसको रमणीय कस्तो हो भने बुझ्छ त? अब बुझाउन त अब सम्पूर्ण ठोटरीले खोज्दाखेरि उसले जति बुझाउन खोज्छ त्यति बुझ्दैन अरे। त्यस्तै हो अरे, आफूले पनि जो शान्ति सुखलाई पुरा जान्न मन लाग्छ भने पुरा साक्षात्कार गरिसके भनेको ज्ञानमा पुग्न पर्छ। बुझ्नुभयो नि? अब आफू त्यो ज्ञानमा नै पुगेको छैन भने चाहिँ आफूले निर्वाणलाई पुरा बुझेको हुँदैन। जति दुःखलाई जानिन्छ अरे त्यति निर्वाणलाई अनुमान लाग्छ। यो चाहिँ फ्याल्न है एकैचोटि। दुःखलाई जति आफूले यो शरीर दुःख हो भनेर जानियो, अब उपमा 100 यो शरीरलाई उपमा भनेको है, 100 यो शरीरलाई दुःख हो भनेर जान्न पर्छ भने एक जति दुःख हो भनेर जान्यो भने निर्वाणलाई एक जतिको अनुमान सुख हो भन्दै बुझिन्छ। यो दुःख शरीरलाई 50 जति आफूले आदि आफूले दुःख हो भनेर यो शरीरलाई सम्पूर्ण आदि जति जान्यो भने शान्ति सुख निर्वाणलाई आदि जति अनुमान लागेर जानिन्छ। यो शरीरलाई सम्पूर्ण जान्यो दुःख हो भनेर जान्यो भने सम्पूर्ण निर्वाणलाई जानिन्छ भने आफूले निर्वाणलाई जान्नको लागि के जान्न पर्छ? दुःखलाई जान्न पर्छ। त्यही भएर दुःखलाई जाने सम्पूर्ण चार आर्य सत्यलाई नै जानिन्छ। जो दुःखलाई जाने पार चार आर्य सत्यलाई नै जानिन्छ। जो दुःखलाई जान्यो भने यो दुःख हो भन्ने जान्यो भने तृष्णा आउँछ। अब दुःखलाई जानेको बेलामा दुःखलाई त जान्यो भने तृष्णा पनि आउँदैन। अनि त्यहाँबाट जो तृष्णा छैन भने शान्ति सुख निर्वाणलाई नि अनुमान लाग्छ। जति तृष्णा आउँदैन त्यति अनुमान लाग्छ। यो चाहिँ ज्ञानको काम हो। अनि त्यो दुःखलाई जान्दै गरेको के सत्य हो? मार्ग सत्य। दुःखलाई जान्दै गरेको मार्ग सत्य। इदम दुःखम यो जो दुःखलाई जसले जान्दछ समुदय पहिनन्ति, समुदयलाई पनि हटाके हुन्छ। निबानम जो निर्वाणलाई पनि सच्चिकन्ति, साक्षात्कार गरेको हुन्छ। मग्ग जो मार्गलाई पनि भावयन्ति, भावना गरेकै हुन्छ। दुःखलाई जाने चार आर्य सत्य नै जानिन्छ भने तपाईँ हामीले सबसे धेरै जरुरत के रहेछ? दुःखलाई जान्न पर्छ। विपसना भनेको नै के हो अरे? दुःखलाई जानेको, सम्पूर्ण अनित्यले सताइरहेको यो शरीरले जतिखेर पनि उत्पत्ति विनाश उत्पत्ति विनाश भएर सताइरहेको छ। रूपले रूपले सताइरहेको छ? मनले सताइरहेको छ। अनित्यले सताइरहेको दुःख हो। दुखेर दुःखलाई भन्नुभएको होइन, अनित्यले सताइरहेको दुःख। अनि अब त्यो दुःखलाई मन पर्छ त? पर्दैन। नमन परे पनि हुन्छ कि हुन्न? हुन्छ। अब कारण दुईटा जुटो भने त उत्पत्ति हुन्छ कि हुन्न? हुन्छ। अनि आफ्नो अधीनमा छैन भनेर पनि जानिन्छ अनात्मालाई। दुःख अनित्य अनात्मालाई जानियो। जति आफूले दुःखलाई यसरी छुट्याएर जानिन्छ त्यति चार आर्य सत्यलाई जान्दै गएको हुन्छ। अन्तिममा दुःखलाई छुट्याएर मैले जानिसकेँ भनेर सम्पूर्ण छुट्याएर जानियो भने चार आर्य सत्यलाई नि जानिन्छ कि जानिन्न? जानिन्छ। अनुबोध ज्ञान भन्ने जो सुनेर अनुमानले जान्यो भने प्रतिविध ज्ञान भन्ने छुट्याएर जान्ने ज्ञानमा पुग्यो भने हो त्यो जान्ने आँखा हुनपर्छ। कहाँ जानलाई? निर्वाण जानलाई। अङ्ग कतिवटा चाहिन्छ अरे? तीन अङ्ग। चक्षुमा च होती भन्ने जो अहिले भनेका चार आर्य सत्यलाई जान्ने आँखा हुन पर्छ। कतमञ्च भिक्खवे विदुरो च होती, कतमञ्च भिक्खवे भिक्षुहरू हो, कतमञ्च कुन चाहिँ विदुरो च। आफ्ना कोसिस हुनपर्छ भन्ने कस्तो चाहिँ हो भन्दाखेरि भगवानले इदम भिक्खवे भिक्षुहरू हो, इदम जुन चाहिँ जो आरद उरियो विहरति अरे, आरद उरियो विहरति अरे, सम्पूर्ण छोटकरीमा बुझ्नुहोस्, भएका क्लेशहरूलाई हटाउन कोसिस गर्ने उरिय अरे, अनि अरू क्लेश नआउनको लागि कोसिस गर्ने उरिय अरे, अनि कुशलहरूलाई जो नभएका कुशलहरूलाई बनाउनलाई अहिले भनेका चार आर्य सत्य तपाईँ हामीले जान्ने छ त छुट्याएर जान्ने छैन भने हो त्यसलाई जान्नको लागि कोसिस गर्ने उरिय, अनि आफूले गरेका कुशलहरूलाई बढाउन आफूले सम्झिनलाई गर्ने उरिय रे। हो त उरियले उयरति बस्छ भने उइदुरो च होती अरे, आफूमा कोसिस भएको हो अरे, हो त कोसिस छ भने निर्वाण जाने अङ्ग दुईटा पाइन्छ। बुझ्नुभयो नि? नम्बर एकमा ज्ञानका आँखा हुनपर्छ, नम्बर दुईमा कोसिस हुनपर्छ। अहिले जो जेदेमा हुने अङ्ग अघि अस्ति हिजो नि भन्यो नि तिनटा, एउटा आँखा हुनपर्छ भन्ने कुन कुन समयमा के कहाँ छैन भनेर छुट्याएर जान्न पर्ने हुनपर्छ, अनि कोसिस पनि हुनपर्छ। अनि अर्को के हो? निश्चय सम्पन्नो च होती भन्ने जो आफ्नो आदरिलो व्यक्ति हुनपर्छ भन्ने तिनटा व्यापारीमा जस्तै त्यो जेदेमा हुन परे जस्तै भिक्षुहरू यानि उपासक उपासिका निर्वाण जाने व्यक्तिमा तिनटा अङ्ग हुनपर्छ भनेमा जो चक्षु भन्ने आँखा, चार आर्य सत्यलाई देख्ने आँखा, भगवानले त्यो जग्गामा सिधै भन्नुभएको छ है, जो इदम दुःखन्ति यथाभूतम पजानति भनेर चार आर्य सत्यलाई नै यो यसरी छुट्याएर जान्ने आँखा हुनपर्छ अरे। अनि आरद्ध उरियो उयरति अरे, जो अघि भनेका अकुशललाई छोटकरीमा दुईटा बुझ्नुहोस्, धेरै भयो भने अकुशललाई हटाउन गर्ने कोसिस, कुशललाई बढाउने कोसिस र उयरति बसेको हुनपर्छ अरे, यत्तिकै बिहोसमा बसेको हुन हुँदैन अरे। कुशललाई बढाउन र अकुशललाई हटाउन बसेको उरिय हुनपर्छ अरे। अनि अर्को चाहिँ भगवानले कतञ्च भिक्खवे निश्चयो च होति अरे, भिक्षुमा चाहिँ कस्तो चाहिँ नि आफूले आदरिलो हुनपर्छ त भन्दा भगवानले इदम भिक्खवे भिक्षु एते भिक्षु बहुसुत आगता गमा धम्माधरा विनय धरा भनेर लामै गरी बताउनु भएको छ। छोटकरीमा भन्छु है, समय 5 मिनट मात्र रहेको छ, समय 5 मिनट रहेको छ। अब यो सूत्रलाई चाहिँ नि सक्छु, ज्ञान लाएर सुन्नुहोस् है। अहिले नम्बर 3 मा के हुनु अरे? आफूलाई निश्चय भन्ने आफूलाई आदरिलो हुनपर्छ। मा भगवानले कसरी भन्नुभयो त भन्दाखेरि जो इदम जो भिक्षु च जो भिक्षु आफ्नो गुरुहरूमा अरे बहुसुतो बहुसूत्र भगवानको धर्महरूलाई धेरै बहुसूत्र भएको गुरु हुनु अरे आफूमा बुझ्नुभयो नि। आगतागमा त्यो पाली भन्ने भगवानका धर्महरूलाई पनि जसरी सोद्धाखेरि पनि अर्थलाई छुट्याएर बताइदिन सक्ने गुरु हुनु अरे। धम्मधरा विनयधरा भन्ने जो अभिधर्महरू विनय सूत्र भन्ने भगवानको त्रिपिटकलाई नै धेरै जानेको गुरु आफूमा हुनपर्छ अरे। त्यस्तो गुरुको आफू साथमा बसेको हुनपर्छ अरे। भगवानले जरुरत भएर भन्नुभएको छ है अहिले निर्वाण जान जो तीन अङ्गमा। अब त्यस्तो छैन भने अब आफू निर्वाण जाइँदैछ, भगवानले जो निर्वाण स्रोतपन्न ज्ञानमा अरे नपुगुन्जेल तपाईँ हामीले झट्टै गुरुलाई छोडेर हुँदैन नि त, बाटो गल्ती हुन सक्छ कि सक्दैन? सक्छ। अनि भगवानले गुरुलाई पनि कस्ता गुरु भनेर मसिने गरी बताइदिनु भयो कि बताइदिनु भएन? बहुसुता आगतगमा धम्मधरा विनयधरा अरे बहुसूत्र पनि धेरै भएको हुनु भएका गुरु अरे। आगतगमा जो पालीहरूलाई पनि जो सोद्धाखेरि पनि अर्थहरूलाई लगाइदिन सक्ने गुरु अरे। धम्मधरा जो अभिधर्म विनय सूत्र भन्ने सम्पूर्णलाई जानेका गुरुको आफू जो हो त्यस्ता गुरुको आदर लिएर बसेको हुनपर्छ अरे। अब त्यस्तो छैन भने आफूले अघि भने जस्तो चार आर्य सत्यलाई बुझाइदिने गुरु छैनन् भने अघि नैको जो सूत्रलाई नभुल्नुहोस् है, जो श्रामण ब्राह्मणहरूले जो जे भन्यो आफू त्यही भनेर आफू डरले बस्नुपर्छ कि पर्दैन? पर्छ। यो चाहिँ सूत्रलाई बसेर बुझ्नुहोस् है, तपाईँलाई बाहिरकोलाई भनेको होइन है मैले। जो संयुक्त निकायमा भगवानले इन्द्रखिल सूत्रमा बताउनु भएको छ, बुझ्नुभयो नि। हो यसरी आफूले गुरुको निश्चय लिएर आफूले बसेको छ। अब गुरुहरूले शीललाई पालन गर, समाधिलाई भावना गर, समाधिलाई नघटाओ, अनि ज्ञानलाई दिन प्रतिदिन बढाउन कोसिस गर, समाधि जति छ ज्ञान बढ्दै आउँछ भनेर यसरी गुरुहरूले भनिदिनु भयो। पालीहरू सम्पूर्ण आफूलाई जुन जान्न मन लाग्छ सोद्धा बताइदिने गुरुको आफू साथमा बसेको छ भने त्यसले निर्वाण जान सक्छ कि सक्दैन? सक्छ, तर अङ्ग चाहिँ हुनपर्छ। कति अङ्ग? तीन अङ्ग। नम्बर एकमा ज्ञानका आँखा हुनपर्छ। हो, त्यो ज्ञानको आँखा पनि साधारण आँखा होइन। भगवान उत्पत्ति भए मात्र सुन्न पाइने देशना। अहिले देशनाको घाउजीलाई याद भयो भने नि देशना धेरै याद हुन्छ कि हुन्न? हुन्छ। हो, त्यो आँखामा जो चार आर्य सत्यलाई देख्न सक्ने आँखा हुनपर्छ। अनि चार आर्य सत्यमा नि मैले तपाईँलाई बुझ्नको लागि जो एउटा सत्यमा ती तीनटा ज्ञान हुनपर्छ। चार आर्य सत्यमा 12 प्रकारले ज्ञान हुनपर्छ। भगवानले पहिला मैले यसरी जान्नपर्छ भन्ने पनि थाहा थिएन, अनि कसैले भन्देका नि थिएन। अहिले त मैले छुट्याएर जानेर भगवान भएको। अनि भगवानले त्यही संयुक्त निकायमा अर्को सूत्रमा के भन्नुभएको छ त भन्दा भिक्षुहरू हो अरे, जो अहिले भन्ने यो चार आर्य सत्यलाई अरे तिमीले र म भगवानले अरे पहिला भगवान नहुँदै नजानेर अरे संसार कति चाहिँ नि लामो भयो भनेर अनुमान लागेर लाग्दैन, त्यति धेरै जन्मिँदै मर्दै मर्दै आउन परेको अरे। तपाईँ हामीहरू है भगवानले आफै भन्दै हुनुहुन्छ। अनि भगवानले अनमतक संयुक्तमा पनि कसरी बताउनु भएको छ त भन्दा जो अरे तपाईँ हामीले जो पहिला पहिलाका भगवाहरूको अरे काटाइ खाएर मरेका अरे खुनलाई जम्मा गर्ने हो भने अरे चार समुद्रको पानी भन्दा नि धेरै भयो अरे। अनमतक संयुक्तमा आउँछ है। यसरी भनेपछि अझ यो टाउको जब तपाईँ हामीहरूको टाउको काटाइ खाएर थापेको भए अरे अरू अरू रोपाइ खाएर खुन होइन है, बुझ्नुभयो नि। टाउको काटाइ खाएर अब जो जब कुखुराहरू इत्यादि काटेर अब तपाईँ हाम्रो कुखुराहरू इत्यादि त भयो कि भएन होला संसार यात्रीमा हो, त्यसरी टाउको मात्रै बुझ्नुभयो नि, टाउको मात्रै काटाइ खाएर जो थापेको यदि खुनलाई जम्मा गरेर राखेको भए अरे चार समुद्रको पानी भन्दा नि जो धेरै भइसक्यो अरे। अनि खीर सूत्रमा नि भगवानले जो अरे तपाईँ हामीहरूले जो आमाहरूको अरे दुधलाई चुसेको है, जो दुधलाई मात्रै जम्मा गरेको भए नि अरे 4 समुद्रको पानी भन्दा नि धेरै भइसक्थ्यो अरे जम्मा गरेको भए। भनेपछि तपाईँ हामीहरूको संसार कति लामो भयो कि भएन? हो, त्यो लामो समय केलाई चाहिँ भएको त भन्दा हिजो सुरुको देशनालाई नभुल्नुहोस्, जो चतुनम अर्य सच्चानम यथाभूतम अदर्शनम, चार आर्य सत्य धर्मलाई नजानेर संसार त्यति लामो भयो भने अब अहिले नि जानिएन भने पछि त्यस्तै लामो हुन्छ कि हुँदैन होला? भनेपछि कोसिस गर्न जरुरत छ कि छैन? छ। चार आर्य सत्य जान्ने आँखा पनि गराउन सक्नुहोला। अनि जो कुशललाई हटाउने उरिय र कुशललाई बढाउने उरिय पनि गराउन सक्नुहोला। र गुरु भन्ने जो विनय सूत्र अभिधर्म पालीहरूलाई धेरै बुझाउन सक्ने गुरुहरूको पनि आदर लिन सक्नुहोला भन्दै भगवानले के सूत्र अरे देशना नि भ्याइयो, सुनेको पनि भ्याइयो त भएन। पापडीक सूत्र, सूत्रको नाम चाहिँ पापडीक सूत्र। देशनाको गाउँ चाहिँ भगवान उत्पत्ति भए मात्र सुन्न पाइने देशना। र अहिले समय पनि पुरा भएको हुनाले यतिमै समाप्त गर्दछु।